जिल्ला छु एन्ड मेरो पाजुको घर यानि कि मामाली होइन। आज अनप्लानिङ आएको हामी। यस्तो कुल इन्भाइरोमेन्ट होइन, टोटल्ली के होइन, रेनी डे भएको छ। एन्ड यो इन्भाइरोमेन्टले नि यति धेरै क्रेजी बनाएको छ क्या हामीलाई है। हेर्नु माथि बादल बादलमा हुस्सु लागिरहेछ, मङ्सिर पुसमा जाडो महिनामा जस्तो गरेर के त्यसरी इन्भाइरोमेन्ट भएको छ। एन्ड अहिले चाहिँ मेरो भाइ छ अगाडि है। एन्ड भाइले मैले आउने बेला मैले चलाएको थिएँ, अनि यसले चाहिँ जाने बेला चाहिँ म चलाउँछु भनेर चाहिँ यसले राइड हानिरहेको छ। योसँग लाइसेन्स भने छैन फेरि है, बट एकदमै क्लियर राम्रो चलाउँछ यसले मैले भन्दा नि। मेरो चाहिँ लाइसेन्स छ फेरि होइन। जे भए पनि आजको हाम्रो यो ट्राभल होइन एकदमै एडभेन्चर भएको छ। अहिले हामी यो स्याङ्जा जिल्लाको पर्सेभाटी भन्ने ठाउँमा छौँ के। यो यहाँको चाहिँ बाटो फेरि एकदमै धेरै घुम्ती के, घुम्ती होइन, हरेक पाखाहरूबाट पानी रसाउँछ कि यो ठाउँमा टोटल्ली के। यो भित्ताहरू छ नि, यो भित्ताहरूबाट टोटल्ली पानी रसाइरहेको हुन्छ के। हेर्नु न यार, क्या ग्रिनी छ, ग्रिनी। त्यहाँ अघि देखेको सुन्तला हो कि जमुना त्यो खाने, त्यो खासै अलिक फ्रेसनेस फिल हुन्छ। एन्ड गाइज यार, सबजनालाई स्वागत छ है आजको मेरो भ्लग। यस्तै यस्तै हो होइन, भ्लग भन्ने चिज समटाइम हाल्छु। म चाहिँ मेरो डेली प्रेजेन्टेसन चाहिँ रियाक्सन भिडियोहरूमा चाहिँ मजाले हेर्नु होला होइन। भ्लग भनेको अब कहिलेकाहीँ यसरी नै मेरो साथी के समटाइम्स हिँड्दाखेरिको होइन सम स्पेसल मोमेन्ट्सहरूको चाहिँ मेरो साथी भएको छ मेरो भ्लग चाहिँ, त्यो चाहिँ हेर्नु होला होइन। यहाँबाट यस्तो हो, हाम्रो घरबाट चाहिँ यहाँ आउनलाई बिहान हामी आउँदा वान एन्ड लगभग 1.5 घन्टा भनौँ न, हाईमा हाई टाइम रेसियोमा चाहिँ 1.5 घन्टामा आएको थियौँ। अहिले 4 बजी भ्यायो अहिले। अब हामी चाहिँ सिधै पोखरा पुग्छौँ एकैछिनमा। पोखराबाट चाहिँ यहाँ त्यही 18 किलोमिटर हो कि, 18-16 किलोमिटर हो, धेरै टाढा छैन। फेरी खोला भन्ने ठाउँमा क्या हाम्रो पाजो घर। यहाँबाट चाहिँ कास्की जिल्ला स्टार्टिङ हुन्छ यहाँबाट चाहिँ। यो पछाडि, योभन्दा पछाडि चाहिँ स्याङ्जा जिल्ला हो। अब यहाँबाट उता चाहिँ अब कास्की जिल्ला, यो चाहिँ कास्की जिल्ला सुरु भयो। यहाँ चाहिँ बाटो बाटोमा यसरी हेर्नु काँक्रोहरू चाहिँ, काँक्रो यो फ्रुट्सहरू होइन जे पनि यहाँ बेच्न राखेको हुन्छ कि बाटो बाटोमा, एकदमै टेस्टी हुन्छ कि यहाँको। ओहो my God, तलपट्टि अब हेर्न यस्तो दामी, हामी बादलभित्र छिर्दैछौँ क्या अब हेर्न।
माथि जाने होइन।
के गाइस तल हेरौँ न यो, ओ my God, यो बादल के अरे यो जङ्गलहरूबाट नि पानी परिसकेपछि चाहिँ बाफ निस्केको हुन्छ क्या, त्यो बाफ हेरौँ न। ओ my God, totally epic, totally epic place के इपिक राइट।
जाने
के अरे जाने र अब टाइमै छैन, जाने भयो नि। होइन होइन, हिँड्नु काली नहाल कि धेरै छैन, पुग्न त उहाँ तल खोल्सासँग पुग्छ। म स्टार्ट गरेर यसो गरेर छोड्दैन, अनि एकछिनसम्म छोड्दैन, आफै जान्छ। यहाँनिर चेकिङ हुने सम्भावना अलिक बढी हुन्छ यहाँनिर। यो अगाडि होइन, हेरी क्या छैन ल त। यहाँनिर एकदम धेरै चेकिङ बस्छ कि जहिले म आउँदा। सुन चाँदी हिरा मोती, ओहो। यहाँहरूलाई हार्दिक स्वागत छ सुन्दर नगरी पोखरामा। गाइस यहाँ फेरि एकदम टर्निङ छ है, एकदम के यहाँ टर्निङमा गाडीहरू वात्ता वात्ता आउँछ कि
आफ्नो स्केलमा हिँड्ने होइन, आफ्नै स्केलमा हिँड्ने।
एकदम धेरै, एकदम धेरै याद गर्नुपर्छ कि। तुम मिले दिल खिले और जीने को क्या चाहिए। तँलाई कस्तो भइरहेछ आफ्टर लङ टाइम यसरी चलाउँदा?
ओहो, खतरा मजा आएको छ नि। मजा के हो नि, मौसम खतरा छ, त्यही भएर मजा आइरहेको छ, गर्मी छैन है, बाटो नि खतरा छ स्याङ्जाको, सानो भइकन नि, त्यही भएर मजा लाग्छ। पोखरामा त त्यस्तै हो, चलाउन झ्याउ लाग्छ।
तर यो एडभेन्चर प्लेसमा चलाउन मजा नै छुट्टै हुन्छ कि है।
अझै राति मजा आउँछ।
गाइस, आज आफ्टर लङ टाइम हामी दाजुभाइ चाहिँ यसरी राइड गरिरहेका छौँ है, त्यही पनि एकदमै पिक मोमेन्ट इन्भाइरोमेन्टमा के। ओ my God, हेरौँ न अगाडि ल, तर राम्रोसँग ध्यान दिएर चला। हे हे हे, यो बेला त यस्तो यस्तो गीतहरू याद आउने कि। हे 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 हे, ओ, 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 माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। गाइस, यो बाटो हेरौँ न, यति धेरै टर्निङहरू छ कि यी, अनि टोटल्ली के राइटमा यस्तो टर्निङलाई टोटल्ली you. कसम यार, यो मौसम नि।
फोटो एउटा खिचिएन के, मजा लागेको बेला।
अहिले खिचौँला नि त फोटो। यो मौसम हेर्न बाबा होइन, कस्तो बब्बाल के। नकबेली घुमेसरी।
I like you.
पर्दैन।
अगाडि एउटा ठाउँ छ।
हो, यता लैजा, लैजा, उता रोक्न। आइतेरिका, जिउै दुख्यो यार। हँ? अहिले त ल्याएर राख्नु। गाइज, के भन्दा नि, यो पोखरा भ्यू पोइन्ट हो। यहाँबाट चाहिँ मेन कुरो, सबभन्दा मेन कुरो यो फोहोर नराम्रो है। है, यो पोखरा भ्यू पोइन्टमै फोहोर राखिदिएछन्। उफ, फेरि यहाँबाट पोखरा सर्लक्कै देखिन्छ है, पोखरा सिटी है। लगभग म यता आउँदाखेरि चाहिँ जहिले पनि आइरहेको हुन्छ कि यहाँ चाहिँ। त्यो इन्टरनेसनल एयरपोर्ट पनि देखिरहेछ हौ। जे होस्, यहाँ चाहिँ इपिक छ क्या ठाउँ। फोटो खिचौँ है। Welcome to Pokhara View Point. Oh my God guys, होइन, यो हो कि मौसम हेरौँ न, मौसम यस्तो हुन्छ र पो मौसम, यहाँको मान्छेहरू चिसो हुन्छन्, I mean कुल हुन्छन् भन्न खोजेको है, कुल हुन्छन् मात्रै भन्न खोजेको है। ल हेर्नु गाइज, होइन, हामी उता पोखरा भ्यू पोइन्टबाट चाहिँ एउटा टर्निङ हानेपछि चाहिँ यो वाटरफल आउँछ कि। अहिले ठिकै ठिकै छ, न त हेभी हेभी हुन्छ कि यो वाटरफल पनि। मैले ज्याकेट खोलेर राखेको छु, अब अलिकति फिलिङ्स लिनु पऱ्यो नि त यो झर्नामा होइन। अब एउटा दुइटा फोटो एन्ड रिल्सहरू सुट गरिन्छ, टोटली इपिक पारामा के, फेरि इपिक पारामा। गाइज होइन, हामीले यहाँ फोटो भिडियो सुट पनि गरिसक्यौँ। अब हाम्रो यात्रा भनेको पोखरा इन्टरनेसनल एयरपोर्ट नजिकै हाम्रो निनीको घर छ, त्यहाँ जाने हो। So stay watching guys. Guys यार, गाइज होइन नि, हेर्दैन गाइज होइन, यस्तो भएको के, आज उता स्याङ्जा हुँदै अनि पोम्दी त्यतापट्टि घुम्दै घुम्दै आइयो। अनि आएर आज चाहिँ भाइको चस्मा पसलमा अहिले म यहाँ गगनगढा छु। मैले भ्लग एन्डिङ गर्न फेरि धन्दै बिर्सेको आज, धन्दै बिर्सेको आज पनि फेरि होइन। है टेरी यार, भाइको यस्तो दामी दामी चस्मा पसल छ यो यसमा होइन। अर्को छुट्टै भिडियो बनाउँछु ल, प्रमोसन भिडियो छुट्टै बनाउँछु है। यो चाहिँ जस्ट भ्लगको लागि मात्रै। एन्ड गाइज होइन, thanks for watching. आजको हाम्रो दिन एकदमै रमाइलो भयो, राम्रो भयो। So bye bye guys, bye bye.